गर्दाखेरि धेरै कुराहरू हामीलाई नयाँ पनि भयो, धेरै नीति नियमहरूको बारेमा हामीलाई थाहा पनि थिएन र पनि हामीले गऱ्यौँ। अब हाम्रो टोली नेता चाहिँ आज हुँदैन, अब आज अझै विस्तृत रूपमा सिक्नेछौँ भन्ने लागेको छ।
कहाँ कहाँ उपस्थिति छ भन्ने कुरा दर्शाउनु भयो। हाम्रो प्रेजेन्टेसन उपयुक्त नै लाग्यो, धेरै राम्रो। तपाईँहरूसँग आएको पनि केही नभए। त्यसदेखि अतिरिक्त अब हामीले अहिले हामी कहाँ छौँ, मेची नगरले के गरिरहेको छ भन्ने सवालमा अब आफ्नो आफ्नो ग्रुप डिस्कसन भयो। मेची नगरपालिका कार्यालयकै हदमा त केही त्यस्तो भेटिएन जस्तो लागेन, यो विषय समानता केही छैन। तर कहीँ कहीँ वडा कार्यालयहरूले चाहिँ पर्टिकुलर त्यही।
यो लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण सम्बन्धी चाहिँ हामी हिजोको पहिलो दिनमा चाहिँ अलिक ढिला पनि आएका थियौँ। यस कारणले गर्दाखेरि कतिवटा विषयवस्तुहरू छुटेका पनि थिए होला र मैले बुझेअनुसार चाहिँ अब सबै कुराहरू राम्रोसँग बुझ्न पाएँ मैले अथवा हाम्रो समूहले बुझेका छौँ र आज पनि नयाँ कुराहरू बुझ्नेछौँ, सिक्नेछौँ भन्ने आशा विश्वास हुन्छ। धन्यवाद।
हिजोको भन्दा आज अझै चाहिँ नि उपलब्धिमूलक ढङ्गले हामीले समय दिएर काम गर्नेछौँ भन्ने अपेक्षा चाहिँ राखेका छौँ। यति भन्दै गर्दा अब आजको सेसन सुरु गर्नुभन्दा अगाडि यहाँ मैले जानकारी पाएअनुसार अथवा देखेअनुसार आज मात्रै उपस्थित हुनुहुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा आफ्नो परिचय दिइदिने, हिजो नआउनु भयो, हिजो गरिसकेकोले परेन। आज अर्को भनेको उहाँहरू चाहिँ नि कुन समूहमा थपिने हो त्यो पनि अलिकति हाम्रो जयन्तीजीले अलिकति त्यसमा कोअर्डिनेसन गरेर सघाइदिनु होला। र अनि नयाँ आउनेहरूलाई छोटोमा भन्नुपर्दाखेरि त्यो गर्दै गर्दाखेरि हामीले हिजो के गर्यौँ त भन्दाखेरि नेपाल सरकारको सङ्घीय चाहिँ नि हाम्रो संविधानको मर्मलाई बोकेर कुरा गर्नु पर्दाखेरि हरेक हाम्रो संरचनाहरू कामको चाहिँ नि मूल्याङ्कन गरिन्छ। विविध प्रकारको मूल्याङ्कन गर्दाखेरि यो एउटा चाहिँ लैङ्गिक समानता र सामाजिक समावेशीकरणको नजरबाट हामी कहाँ छौँ भन्ने गर्ने परीक्षण चाहिँ हो, अडिट हो। त्यही काम यहाँ गर्दैछौँ। प्रदेश 1 अथवा कोशी प्रदेशको कुरा गर्नुपर्दा धेरैवटा पालिकामा अलि अगाडि भइ पनि सकेको छ, सायद कुनै पालिका अझै गर्न बाँकी पनि होला। र यही क्रममा अहिले यो मेचीमा नगरपालिकाले अहिले यो अडिट गर्ने प्लान गर्नुभएको भएर हामी यहाँ चाहिँ हिजो अस्तिदेखि यसमा लागिराखेका छौँ। र त्यो क्रममा हामीले आज नयाँ आउने महानुभावहरूलाई अलिकति जानकारी दिने हिसाबले हाम्रो दस्तावेजहरूले के बोल्छ त, कुन कुन दस्तावेजमा त्यो नजरले चाहिँ उल्लेख गरेको छ त भनेर हेर्ने चाहिँ क्रम सुरु गऱ्यौँ र अहिले त्यो जारी पनि छ। प्रतिवेदन अन्तिम नउन्जेलसम्म त्यो हेर्ने काम भइ नै रहन्छ। त्यो हेर्ने काम चाहिँ पहिलो प्राथमिकता चाहिँ नि अब तपाईँहरूकै हो, जनप्रतिनिधि र कर्मचारीकै आउँछ। र हामीले भनेको चाहिँ सहजीकरण गर्ने माथि गर्ने हो। त्यो अडिट तपाईँहरूको अडिट हो, त्यो अडिट मेरो होइन, यो कुरा क्लियर गर्न चाहन्छु। र हामीले यो सहजीकरण गरेर झकझगाइरहेको कारण चाहिँ भोलि अडिटमा तपाईँले जुन ढङ्गले चाहिँ नि त्यसको परिणाम निकाल्नुहुन्छ, प्रतिवेदनमा आउनु नम्बर राख्नुहुन्छ, त्यो नम्बर किन आयो त भनेर भन्दाखेरि हामीले यो डकुमेन्टले बोल्छ त्यसकारण हामीले गरेको भनेर तपाईँहरू स्ट्रङली आफ्नो कुरा राख्न सक्ने ठाउँमा होस्, त्यो अप्ठ्यारो नहोस्, राम्रो पनि नछुटोस्, नगरेको काम पनि छ छ भनेर नम्बर दिएर भोलि के बोल्नु के बोल्नु भन्ने अवस्था नहोस् भन्ने कुरामा अलिकति हामीले झकझगाउने कामहरू चाहिँ गरेको हो। र त्यति गर्दाखेरि हिजो हामीले यसको कन्सेप्ट, यसको बारेमा के हो भनेर अलिकति छलफल गऱ्यौँ। अनि यो अडिटको चाहिँ 100वटा सूचकहरूमा 5वटा समूहमा बसेर हामीले नम्बर दिने काम पनि गऱ्यौँ। र त्यो नम्बर दिएको अनुसारले चाहिँ नि अब यो के भन्छ हामी अब आज हामी चाहिँ त्यो नम्बर दिएको हिसाबले यहाँ एउटा त्यो हामीले चाहिँ यो 5वटा क्षेत्रमा हामी कहाँ छौँ त भनेर हामी एउटा स्पाइडर डायग्राम अगाडि प्रस्तुत गर्छौँ, जसले गर्दा तपाईँहरूलाई आफ्नो समूह चाहिँ कहाँ छ भनेर झलक्क सम्झिन सजिलो होस् भनेर। त्यति गरिसकेपछि हामी त्यसको आधारमा तपाईँले यही डकुमेन्ट जुन काम गर्नुभएको छ, जुन जुन समूहमा जो जो बस्नुभएको छ, आज थपिनेहरू पनि थपिएर यसमा चाहिँ नि लाई मध्यनजर गर्दै तपाईँले यो स्वोट एनालाइसिस गर्नुहुन्छ। कुनै हाम्रो यो कामको सबल पक्ष, कमजोर पक्ष अथवा सुधार गर्नुपर्ने पक्ष, चुनौती र अवसरहरूको बारेमा तपाईँले काम गर्नुहुन्छ। र त्यसैलाई टेकेर अनि हरेक सूचकमा चाहिँ त्यो सम्बोधन गर्नको लागि हामीले के गर्नुपर्छ त भनेर समूहमा बसेर हामी त्यो चाहिँ नि काम गर्नेछौँ।
र त्यो एउटा चाहिँ प्रस्तुति भइसकेपछि यो औपचारिक ढङ्गको गोष्ठी चाहिँ सकिन्छ, कार्यशाला चाहिँ सकिन्छ, तर बाँकी त्यसलाई चाहिँ क्वालिटी दिने काम चाहिँ तपाईँहरूले पनि अलिकति थप समय दिएर गर्नुपर्ने हुन्छ। मैले पनि त्यसको आधारमा प्रतिवेदन तयार गर्छु। त्यो प्रतिवेदन तयार गर्दाखेरि चाहिँ फेरि तपाईँहरूलाई आवश्यक पऱ्यो भने सम्पर्क गरेर अनि एउटा ड्राफ्ट तपाईँहरूलाई प्रस्तुत गरेपछि निश्चित मान्छेहरू सबैलाई भ्याउनुहुन्छ, राम्रो भयो, होइन भने केही निश्चित मान्छेहरूले चाहिँ त्यो डकुमेन्ट हेरेर त्यो हामीले नम्बर दिएको र त्यो प्रतिवेदनहरू पुग्यो कि पुगेन भन्ने कुराहरू अथवा त्यसमा एक्सन प्लानमा केही परिवर्तन परिमार्जन गर्नुपर्ने छ भने त्यो सहितको चाहिँ तपाईँहरूको फिडब्याक दिनुभयो भने त्यसलाई पनि राखेर अनि हामीले फाइनल प्रतिवेदन तपाईँहरूलाई चाहिँ हामी बुझाउँछौँ। अनि यो चाहिँ फाइनल भइसकेपछि कार्यपालिकाले यसलाई चाहिँ पास गरेर यहाँ प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, उहाँको नेतृत्वमा त्यसलाई चाहिँ कार्यपालिकामा लगेर त्यसलाई चाहिँ अनुमोदन पास गरेर अनि तपाईँहरूले वेबसाइटमा अपलोड गर्ने, अनि त्यसपछि प्रदेशमा पनि हामीले गऱ्यौँ यो रिपोर्ट यो हो भनेर त्यहाँ माथि सबमिट गर्नुपर्ने हुन्छ। मैले छोटोमा यति भने। हिजो हामीले चाहिँ नि गर्न छुटेको एउटा समूह फोटो, ग्रुप फोटो हाम्रो काम भएको भनेर प्रमाणित गर्ने आधार त्यो फोटो पनि एउटा हो। अहिले हामी जुन प्रमाण खोजिरहेछौँ अहिले यसको पनि हरेक प्रमाणहरू गऱ्यौँ भने जुटाउनु पर्ने हुन्छ। एउटा समूह फोटो खिचौँ अनि त्यसपछि चाहिँ तपाईँ हुनुहुन्छ, यता हुनुहुन्छ, यताबाट
दिदी पनि आउँछ।
हजुर, ए हस् हस्। अरू यता कोही हुनुहुन्छ? हजुर आउनुहोस्। ए
नमस्कार, म इन्द्र कुमार प्रधान,
हजुर हुन्छ।
सबैलाई नमस्कार, म अशोक कुमार भट्टराई, नेतृत्व सहजकर्ता।
यो 100वटा सूचकमा अघि भने जस्तै 100वटा सूचकमा 20-20वटा सूचकमा बाँडिएर काम गरेको हो। अब एउटा सूचक चाहिँ अनि त्यसमा 1 नम्बर आउनुको लागि यो सूचक अनुसार काम भएको छ भने हामी 1 नम्बर दिन्छौँ। यो बिचको कोलम अनुसार भयो भने आंशिक छ भने 0.5 दिएका छौँ। अनि तेस्रोमा चाहिँ नि काम भएको छैन भने हामी 0 दिन्छौँ, कामै भएको छैन 0 दिन्छौँ। र अब 0 भएकोलाई त कामै भएको छैन प्रमाण खोज्ने कुरै भएन। तर 1 र 0.5 आएको ठाउँमा चाहिँ किन 0.5 आयो, किन 1 आयो भनेर त्यसलाई प्रमाणित गर्नको लागि प्रमाणका आधारहरू जुटाउनु पर्नेछ। र यो जुटाउँदाखेरि यहाँ केही नमुना के के चाहिन्छ भनेर उल्लेख पनि गरिदिएको छ यो निर्देशिकाले। उल्लेख गरेकोमा अब सबै यसमा हुन्छ भनेर खाली छोड्ने होइन कि यसमा भनेको कुरामा कुन चाहिँ छ त्यो कुरो चिनो लगाइदिनु पर्यो। अनि त्यसमाथि पनि स्पेसिफिक भएर निर्दिष्ट भएर यो चाहिँ छ भन्न सकियो भने त्यो पनि लेखिदिनुहोस्। र यसले भनेको भन्दा कहिलेकाहीँ फरक प्रमाणहरू पनि हजुरहरूसँग हुनसक्छ, त्यो छ भने यहाँ थपेर लेखिदिनुहोस्। र त्यो लेखिएको लेखिया पनि छ, छुटेको छ भने आज लेखिदिनु होला। अनि होइन आज तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले दिनुभयो तपाईँहरूले बुझेर मात्र भएन, अरूले पनि बुझ्ने हुनु पर्यो। आज तपाईँहरू सरो भएर अन्त जानु होला होइन, लेख्ने काम त बढी कर्मचारीहरूले नै गर्नुभएको छ, अर्को आउला। जनप्रतिनिधि पनि अहिलेको जनप्रतिनिधि कार्यकाल सकिएर नयाँ थपिएला, उहाँहरूले पनि यो हेर्दाखेरि बुझिने ढङ्गको प्रमाणहरू चाहिँ भयो भने आगामी दिनमा फेरि अडिट हुने बेलामा सहज होस् अथवा चाहिँ नि यो अनुसारको एक्सन प्लानमा काम गर्नलाई सहज होस् भनेर यो अलिकति निर्दिष्ट भइदिनुहोस् भनेर मैले हिजोदेखि अनुरोध गरिरहेको थिएँ है। त्यही गरेर हिजो 5वटा समूह बसेर काम गर्दाखेरि यो चाहिँ अब रफ हो, एकदम हामीले इनिसियल भनौँ न सुरुवातमा दिएको नम्बरको हिसाबले हेर्दाखेरि नीति कानुन योजनामा 20मा हामीले 8 भएको पायौँ। यो कुनैमा 1 छ, कुनैमा 0.5 छ र समग्रमा कुनैमा 0 छ, अनि त्यसमा 8 मात्रै पायौँ हामीले, टोटलमा 8 भयो। त्यसपछि संस्थागत व्यवस्थामा 20मा 11.5, नीतिभन्दा त्यो अलिकति बढी काम भएको रहेछ भन्ने त्यसमा बुझियो। मानव संसाधन तथा क्षमता विकासमा त्यसमा 6 भने 20मा 6 छ, त्यो पनि हामी चाहिँ नि अलिकति कम भएकै पायौँ त्यहाँ तुलनात्मक रूपमा। सेवा प्रवाहमा अलिक राम्रो देखियो, 20मा 12 छ है, सबभन्दा धेरै सेवा प्रवाहमा आएको चाहिँ छ। त्यसपछि सुशासन तथा उत्तरदायित्व 20मा 11 आएको छ र टोटलमा 48 भनेको छ। अब यो कुन स्तरमा पऱ्यो त? हिजो बस्नुहुनेले त हामीले स्लाइडमा देखाएका थियौँ। 80सम्म के अरे 80 भन्दा माथि भयो भने सर्वोत्तम उत्कृष्ट भन्ने हुन्छ। अनि 79देखि चाहिँ नि 61देखि 79 भयो भने उत्तम, 40 देखि 60 सम्म भयो भने सामान्य, के अरे, अनि 40 भन्दा मुनि भयो भने चाहिँ कमजोर भनेर चारवटा क्याटेगोरी हामीले राखेका थियौँ। अहिले यो 48 हेर्दाखेरि हामी सामान्यमा आएको छ, होइन, फेल भएको अवस्था छैन। 40 भन्दा कम भयो भने त धेरै नै काम गर्नुपर्ने रहेछ भने त्यो चाहिँ आएन, 48 आएको छ। अब 48बाट उकालो लाग्नको लागि अब पाँचैवटामा उकालो लाग्नुपर्ने देखिन्छ, तर कुन विषयमा कति छिटो र कति सहज ढङ्गले लाग्न सकिन्छ त्यो चाहिँ तपाईँले तय गर्ने कुरा हो। अबको एक्सन प्लानमा पहिला चाहिँ नि स्वोट एनालाइसिस अनि त्यसपछि एक्सन प्लानमा गरेर अर्को वर्ष यो नम्बरबाट सामान्यबाट हामी कसरी चाहिँ नि त्यो के अरे उत्तममा जाने भनेर हामी एकैचोटि भर्याङ त फेरि खड्को मारेर माथि पुग्न पनि त सकिँदैन नि त, सम्भव पनि हुँदैन।
छलाङ मार्ने, छलाङ्गै मार्नु पर्ला जस्तो।
त्यसलाई त्यसलाई उन्मुख हुनलाई कार्ययोजना बनाउने है। अब यो नम्बर चाहिँ फेरि के छ, अहिले यो छ, तर तपाईँले फेरि वर्कआउट गर्दै गर्दा यो नम्बर तलमाथि हुनसक्छ। 48को 47 पनि होला, होइन 50 पनि होला भन्न सकिन्न। किनभने हामीले प्रमाण जुटाउन सक्यो भने त नम्बर बढ्यो नि त फेरि। अहिले त हामीले हतार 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 गरेका छौँ, त्यो हतारमा कति छुटेको हुनसक्छ। त्यही भएर तपाईँले फेरि एकचोटि मजाले काम गर्नुभयो भने चाहिँ सजिलो हुन्छ भनेर भनेका छौँ। त्यो बाहिर चाहिँ नि निलो घेरा चाहिँ हाम्रो पुग्नुपर्ने लक्ष्य 100 मार्क्स हो। अनि त्यो रातो चाहिँ नि हामी जहाँ टाढा छौँ, जो सेवा प्रवाहमा धेरै छ अलिक परसम्म पुगेका छौँ, संस्थागत व्यवस्था पनि अलिकति पुगेका छौँ, तर नीति कानुन धेरै तल छ, मानव संसाधन क्षमता विकास पनि तलै छ, सुशासन ठिक ठिकै छ, त्यसरी आएको छ। अहिलेको यो अवस्था भनेको भोलि फेरि थप्न नमिल्ने होइन, यो त हामीले अलिकति सुरुवात मात्रै गरेको, भोलि थप्न मन लाग्यो भने तपाईँले थपेर पठाउन पनि सक्नुहुन्छ, हामी त्यो प्रतिवेदनमा त्यसलाई इन्क्लुड गर्छौँ। अहिलेलाई चाहिँ रफली अहिले हामी आधा घन्टामा स्वोट एनालाइसिस भनेको चाहिँ नि सबल पक्ष, एक आरको चाहिँ सबल पक्ष 0.5 पनि चाहिँ पनि अब एक हदसम्म सबलै हो, तर त्यसलाई चाहिँ नि यो आधार मानेर यो पाँचैवटा क्षेत्रमा आफ्नो समूहमा सबल पक्ष के के छ, कमजोर पक्ष सुधार गर्नुपर्ने पक्ष के छ, अनि त्यो सुधार गर्नको लागि अवसरहरू के छ, र त्यो अवसर हुँदा हुँदै पनि अगाडि बढ्न खोज्दा तपाईँहरूको बाधा अडचन के छ, नीतिगत बाधा अडचन हो कि बजेटको बाधा अडचन हो कि तपाईँको मान्छेको सोचको बाधा अडचन हो कि होइन, अथवा चाहिँ नि अब अलिकति पालिकाको मात्रै होइन त्योभन्दा माथिको नीति कार्यक्रमले गर्दा हो कि, अथवा यहाँको चाहिँ नि वस्तुगत परिस्थिति चुनौती हो कि, त्यो सबै हिसाबले तपाईँले चाहिँ नि स्वोट एनालाइसिस गरिदिनु हुन अनुरोध गरेँ।